तरिकाले हामीले ख्याल गर्नुपर्छ। र योबाट हामीले सुरुवात चाहिँ गरौँ my dear student आजको लागि। अब यसलाई टेकेर हामी चाहिँ अब आउँदो दिनमा यस वर्षको एक्जामिनेसनमा 2081 को लागि एक्जामिनेसन लिँदै गर्दाखेरि यो 2081 मा यो च्याप्टरबाट जुन क्वेसन आए पनि म तयारी गर्छु, म बवाल गर्छु भन्ने तरिकाले तपाईँ रेडी हुनुहोला। र यी प्रश्नहरूको मैले क्लास लिइसकेपछि, बिफोर टेकिङ my class होइन, मेरो क्लास लिइसके पछाडि मलाई विश्वास छ केही न केही तपाईँको थिङ्किङ स्टाइलमा अलिकति परिवर्तन हुन्छ होला भनेको मेरो यो डिस्क्रिप्सनले भन्दैछ, मेरो विवेकले भन्दैछ। बाँकी कुरोलाई चर्चा गरौँला। स्मार्ट जिकेबाट पनि एउटा तपाईँहरूलाई फिडब्याक आइसक्यो विद्यार्थी हो, तर पनि यो विद्यार्थीको जात कस्तो भने जतिसुकै पढे पनि लास्टमा गएर बिर्सिहाल्ने कि। अब हेर्नुहोस् न, यो एनआरबीकै तयारी गर्दाखेरि त 50% विद्यार्थीले म यसपालि फर्स्ट टाइम तयारी गरेको भन्नुभएको छ नि त। यसको अर्थ केही विद्यार्थीहरू त पोहोर साल पनि तयारी गर्नुभएको छ, म जस्तो पढाउने टिचरसँग योभन्दा अगाडि पनि क्लास लिइसक्नु भएको छ, होइन त? तर पनि हामीलाई अहिले पनि कन्फिडेन्स कता कता ल्याकिङ हुन्छ कि। त्यति मात्रै होइन, एउटा रियालिटी कुरो के छ भने मसँग पढेको रिसर्चको क्लासलाई फेरि अर्को वर्ष पनि यही विद्यार्थीहरू दोहोरिनुहुन्छ कि, र उत्तिकै इन्टरटेन गरेर बसिराख्नु भएको हुन्छ। र यो राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि कहिले पनि ज्ञानमा केही न केही कुराहरू थपिरहेकै हुन्छ भन्ने कुरो ख्याल गर्नुहुन्छ।